नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पाल्पा, गुल्मी र अर्घाखाँची जिल्लाको नेवारी बस्ती गाउँमा सांस्कृतिक र धार्मिक महत्व राखेको लाखेनाच हराउँदै जान थालेको छ। नेवार बस्ती भएको स्थानमा लाखेनाच नचाउने परम्परा रहेकोमा युवा पुस्ता विदेशीएकाले बुढापाकाले नसक्ने भएको र मनोरञ्जनका साधनहरूमा व्यापकता आएको कारण लाखेनाच हराउँदै गएको हो। लाखेनाच हराउँदै गएपछि पाल्पाका युवाहरूले यस वर्ष लाखेनाच लोप हुन नदिने र यसलाई कायम नै राख्ने प्रयास गरेका छन्। पाल्पामा जात्राको समयमा दैनिक जसो लाखेनाच नचाउने गरे तापनि केही वर्ष यता आर्थिक अभाव र लाखे नाच्ने मानिसहरूको कमीले गर्दा लोप हुने अवस्थामा पुगेको छ। पाल्पामा गठेमंगलको दिनदेखि लाखेनाच नचाइने परम्परा रहेको छ, तर केही वर्ष यता 4-5 दिन मात्र नचाउन थालिएको छ। यस क्षेत्रमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि लाखेनाच मनोरञ्जनको नयाँ साधन बनेको छ। लाखेनाच परम्परा अनुसार गठेमंगलको दिनदेखि नेवारी समुदायले नचाउने गर्दछन् भने धार्मिक परम्परा अनुसार श्री कृष्ण जन्माष्टमीको दिन नाच समाप्त हुन्छ।
मोरङको विराटनगर स्थित राधाकृष्ण मन्दिरबाट कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्राले नगर परिक्रमा गरिरहेको छ। झाँकी सहितको रथयात्रामा मुख्य चौक परिक्रमा गरी साँझ राधाकृष्ण मन्दिरमा पुगेर समापन गरिएको छ। 18 फिट उचाइको राधाकृष्ण रथसँगै भक्तजनहरूले 8 किलोमिटर हिँडेर नगर परिक्रमा गरेका थिए। रथको डोरी तान्दा मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहिआएकोले डोरी तान्न स्थानीयको भीडभाड लाग्ने गर्दछ। 1988मा सुरु भएको खटयात्रा 2024 सालदेखि रथयात्रामा परिणत गरिएको हो। 8 जनाले थालेको खटयात्रा अहिले निकालिने रथयात्रामा 4 लाख भन्दा बढी भक्तजनहरू सहभागी हुँदै आएका छन्।
चितवनको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको नेतृत्वमा पश्चिम चितवनका बाढी प्रभावित क्षेत्रहरूको निरीक्षण गरिनुका साथै राहत समेत वितरण गरिएको छ। मेयर दाहाल, उपमेयर पार्वती शाह, प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, प्रहरी प्रमुख दीपक थापा, पूर्व सांसद नारायण प्रसाद दाहाल, जिल्ला स्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको टोलीले पश्चिम चितवनको जगतपुर, पटिहानी, मेघौली लगायतका स्थानमा बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेको हो। निकुञ्ज प्रवेश गर्ने द्वारमा राप्तीले भंगालो पारी सडक बगाउँदा सो सडक केही दिनदेखि अवरुद्ध छ। सो पश्चात अन्य बाढी प्रभावित क्षेत्रहरूको निरीक्षण गर्दै मेघौली पुगेको टोलीले स्थानीयलाई राहत समेत वितरण गरेको थियो। अहिले पनि विभिन्न संघ संस्थाहरूले राहत सामग्री जम्मा गर्ने काम भइरहेको र क्रमशः सबै सामग्री तत्कालै बाढी प्रभावित क्षेत्रमा पुर्याउने मेयर दाहालले बताइन्। अहिले पनि विभिन्न संघ संस्थाहरूले राहत सामग्री जम्मा गर्ने काम भइरहेको र क्रमशः सबै सामग्री तत्कालै बाढी प्रभावित क्षेत्रमा पुर्याउने मेयर दाहालले बताइन्।
अविरल वर्षाका कारण डुबानमा परेर 5 दिनदेखि उडान प्रभावित हुँदै आएको विराटनगर विमानस्थलको सफाई कार्य तीव्र गतिमा भइरहेको छ। वर्षापछिको बाढीले थुपारेका फोहोर सफाई गरी विमानस्थल यथासक्दो चाँडो सञ्चालनमा ल्याउने उद्देश्यले सफाई कार्यलाई तीव्रता दिइएको हो। गत शुक्रबारदेखिको अविरल वर्षाका कारण विमानस्थलको टर्मिनल भवन डुबानमा परेको थियो भने धावन मार्गमा माटो र लेदो जमेका कारण उडान प्रभावित भएको थियो। विमानस्थल सफाईमा सेनासहितका सुरक्षा निकायका साथै अन्य सरोकारवालाहरू पनि सक्रिय रूपमा लागेका छन्। धावन मार्ग, पार्किङ स्थल, ऱ्याम लगायतका ठाउँहरूमा जम्मा भएका माटो तथा फोहोर हटाई सफाई गर्ने काममा नेपाली सेनाको पूर्वी पृतना मुख्यालय र सूर्यदल गणका जवानहरू खटेका छन्। धावन मार्ग, पार्किङ स्थल लगायतका ठाउँहरूमा पानीको फोहोरा समेत प्रयोग गरिएको छ। विमानस्थल क्षेत्रको सफाई कार्य चाँडो भन्दा चाँडो सम्पन्न भई हवाई सेवा सञ्चालन गर्नका लागि तीव्रताका साथ काम भइरहेको बताइन्छ। बाढीले विमानस्थल सञ्चालनमा आउन नसकेपछि श्री एयरको एउटा जहाज विराटनगर विमानस्थलमै थन्किन पुगेको छ। विमानस्थल सञ्चालनमा आउन नसक्दा पूर्वको प्रमुख सहर विराटनगर भएर राजधानी लगायतका ठाउँमा जाने यात्रुहरू प्रभावित भएका छन्। वर्षाका कारण स्थलमार्ग समेत कतिपय ठाउँमा भत्किएकाले आवत जावत सहज हुन नसकिरहेको समयमा विराटनगर विमानस्थल प्रभावित बन्दा यात्रुहरू मारमा परेका छन्।
बाढी र पहिरोका कारण विस्थापित भएका मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 2 चोहारपाखा र चिसापानीका 40 घर परिवारलाई राहत सामग्री वितरण गरिएको छ। मनहरी गाउँपालिका जिल्ला प्रशासन कार्यालय मकवानपुर र नारायणी यातायात व्यवसायी संघको सहयोगमा खाद्यान्न, लत्ता कपडा, त्रिपाल, म्याट लगायतका सामग्री वितरण गरिएको हो। मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती र उपाध्यक्ष मनिला विष्टले राहत सामग्री वितरण गरेका हुन्। गाउँपालिकाबाट अध्यक्ष, उपाध्यक्ष सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रमा पुग्दा उनीहरू प्लास्टिकको छानोकै भरमा रात काट्न बाध्य भएको देखेपछि उनीहरूलाई राहतको व्यवस्था गरिएको हो। सोहरपाखामा 4 दिने सुत्केरी महिला समेत प्लास्टिककै घरमा बस्न बाध्य भएपछि महिला तथा बालबालिका कार्यालयले आमा र शिशुका लागि न्यानो कपडा र टेन्ट उपलब्ध गराएको छ। तामाङ र चेपाङ समुदाय बसोबास गर्ने चोहारपाखा र चिसापानीबाट विस्थापित भएकाहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाइने गाउँपालिकाका अध्यक्ष उप्रेतीले बताए।
मंगलबार रातिदेखि लगातार परेको वर्षाका कारण कैलालीका अधिकांश ठाउँ डुबानमा परेका छन्। जिल्लाका लम्कीचुवा नगरपालिका, टिकापुर, घोडाघोडी नगरपालिका, जानकी गाउँपालिका, गौरीगंगा नगरपालिका, धनगढी उपमहानगरपालिका डुबानको चपेटामा परेका हुन्। लम्कीचुवा नगरपालिकाको लम्की बजार क्षेत्र, बस पार्क, भल्का, बलिया बजार, टिकापुर, जानकी गाउँपालिका, पहलमानपुर, भजनी, नारायणपुर लगायतका विभिन्न ठाउँमा जलमग्न भएका छन्। लम्कीचुवा नगर क्षेत्रमा ढल निकास नहुनु भएका खोला नाला समेत स्थानीयले कब्जा गरेर घर निर्माण गरेका कारण डुबानमा परेको स्थानीयहरूको भनाइ छ। यस्तै टिकापुर बजारमा करिब 700 पसलमा पानी पसेको छ। टिकापुरको एकता नगर शिविर, पर्सेनी, भरतापुर, भगवानपुर, रतिपुरका करिब 1200 घरमा पनि पानी पसेको छ। घरमा पानी पसेपछि स्थानीयहरू अग्लो ठाउँमा सुरक्षित स्थानमा सरेका छन्। आफ्नो घर डुबानमा परे पनि सरकारी पक्षबाट कुनै राहत नपाएको उनीहरूको गुनासो छ।
मुगुको गमगढीमा विगत 2 वर्षदेखि स्थगित भएको गाई जात्रा यो वर्ष भने धुमधामका साथ मनाइएको छ। साउन 24 गतेदेखि सुरु भएको गाई जात्रामा गाई जात्राका अलावा लाखे नाच, रोपाई जात्रा, पल्टन जात्रा लगायतका जात्राहरू समेत मनाइएको थियो। गमगढीमा रहेको महाकाली माध्यमिक विद्यालयको चौरमा गाई जात्रा सम्पन्न भएको हो। पछिल्लो समय मुगुमा समेत सबै जात जातिका समुदायले यो जात्रा मनाउन थालेका छन्। सदरमुकाम गमगढीमा सोमबार राति 12 बजे कृष्ण मन्दिरमा भगवान कृष्णको जन्म उत्सव मनाइँदै यो वर्षको जात्रा सम्पन्न गरिएको हो। जात्रा हेर्न जिल्लाका स्थानीयवासीको बाक्लो भिड लागेको थियो।
केही दिनदेखिको अविरल वर्षा रोकिए पनि पूर्वी तराईका अधिकांश जिल्लाका बस्तीहरू अहिले पनि डुबानमा छन्। बस्तीमा आएको बाढीले डुबान गरिरहेको हो। खास गरी पूर्वी तराईका सुनसरी, मोरङ, सप्तरी र सिराहा लगायतका जिल्लाका दक्षिणी क्षेत्रका बस्तीहरू अहिले पनि डुबानमा रहेका हुन्। डुबानका कारण बस्तीका अधिकांश मानिस अहिले पनि विद्यालय तथा अन्य ठाउँहरूमा अस्थायी रूपमा बस्दै आएका छन्। बस्तीका अधिकांश घरमा अहिले पनि पानी जमेको छ भने कतिपय घरहरू भत्कने अवस्थामा पुगेका छन्। तत्काल घर फर्कन नसक्ने अवस्थामा रहेकाहरू राहत पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। बाढीका कारण घरबार विहीन बन्न पुगेका धेरै जसोको घरमा रहेको खाद्यान्न, लत्ता कपडादेखि लिएर अन्य सामग्रीहरू समेत बगाएको छ। सामान्य वर्षाका समयमा समेत डुबानमा पर्ने सप्तरी यसपटक भने अझ धेरै डुबानमा परेको छ। नेपाली सेनाले राहत उपलब्ध गराए पनि उनीहरूलाई अझै राहतको आवश्यकता रहेको देखिन्छ। डुबानमा रहेको बस्ती तथा अस्थायी शिविरमा रहेकालाई प्रकोपजन्य रोग नफैलियोस् भनेर सतर्कता अपनाउनु पर्ने तथा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनुपर्ने पनि देखिएको छ।
Lions Club of Football Phulbari र बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको संयुक्त आयोजनामा बुटवल अटो भिलेजमा मुख तथा दन्त स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा अटो भिलेजका मजदुर, व्यवसायी र सोही क्षेत्रका विद्यार्थीहरूले परीक्षण गराएका थिए। शिविरमा 143 जनाले स्वास्थ्य परीक्षण गराएको आयोजकले जनाएको छ। शिविरमा ग्रान्डी डेन्टल केयरले प्राविधिक सहयोग गरेको थियो। लाइन रूपेन्द्र मानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि lion Dwarika Shrestha, Butwal auto engineering एसोसिएसनका अध्यक्ष सन्तोष पाण्डे लगायतले सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क शिविर आयोजना गरिएको बताए।
मुगुमा सञ्चालित विकास निर्माण तथा सामाजिक क्षेत्रमा भएका कार्यहरूमा अनियमितता भएको स्थानीयवासीले गुनासो गरेका छन्। कालै गाउँमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा मुगुको काले गाउँका सर्वसाधारणहरूले 6 वर्ष अघि निर्माण गरिएको शिव झोलुङ्गे पुल निर्माणका श्रमिकहरूले ज्याला नपाएको समेत बताए। सुनवाई कार्यक्रममा विद्यालयको छात्रवृत्तिको रकम नपाएको र विद्यालय तथा स्वास्थ्य चौकी जस्ता अत्यावश्यक सेवा खुले पनि सेवामा निरन्तरता आउन नसकेको गुनासो गरेका थिए। सोरु गाउँपालिकाको वडा नम्बर 8, 9 र 10 मा छुट्टा छुट्टै सञ्चालन गरिएको सार्वजनिक सुनवाईमा विद्यालयमा छात्रवृत्तिको रकम तत्काल वितरण गरिने, गाउँको माध्यमिक तहको विद्यालय नियमित रूपमा सञ्चालन गर्ने विजय मावि कालेका विद्यालय व्यवस्थापक समितिका अध्यक्ष जगत बहादुर साईले जानकारी दिए।
हेटौडा क्षेत्रीय आपतकालीन विपद व्यवस्थापन सञ्चालन कक्ष हेटौडाबाट बाढीबाट प्रभावित बनेका तराईका जिल्लामा अस्थायी बसोबासका लागि राहत सामग्री पठाइएको छ। बाढीका कारण बस्ती डुबानमा परेर घरबार विहीन बनेका तराईका बारा, सर्लाही, बर्दियामा र पहाडी जिल्ला रसुवामा राहतका लागि त्रिपाल पठाइएको छ। प्राकृतिक प्रकोपबाट कष्टकर जीवनयापन गरिरहेका जनताको जीवनयापन सहज बनाउन त्रिपाल पठाइएको क्षेत्रीय प्रशासन कार्यालय हेटौडाले जनाएको छ। क्षेत्रीय प्रशासकको अध्यक्षतामा क्षेत्रीय स्तरका सुरक्षा निकायका प्रमुख सदस्य रहेको आपतकालीन विपद व्यवस्थापन समितिको निर्णयबाट अहिलेसम्म रौतहटमा 20,000, सर्लाहीको बर्थवा र मंगलवामा 12,000, बर्दियामा 3500 र रसुवामा 1,000 तिरपाल र 2500 टेन्ट पठाइसकेको कार्यालयका प्रवक्ता गुणराज नेउपानेले जानकारी दिए। नेपाल सरकार आफैले खरिद गरेको र दात्री निकायको सहयोगमा प्राप्त भएको त्रिपाल आपतकालीन विपद व्यवस्थापन सञ्चालन कक्षमा राखिएको थियो। विपद व्यवस्थापनका लागि राखिएको सामग्री जिल्लाबाट माग भए अनुसार नै वितरण गरिएको क्षेत्रीय प्रशासन कार्यालय हेटौडाले जनाएको छ। क्षेत्रीय आपतकालीन विपद व्यवस्थापन सञ्चालन कक्षमा अझै 30,000 थान तिरपाल स्टक रहेको क्षेत्रीय प्रशासन कार्यालयले जनाएको छ।
खजुरा गाउँपालिकाको प्रथम गाउँसभामा आर्थिक वर्ष 2074-75 को नीति कार्यक्रम तथा अनुमानित बजेट प्रस्तुत गरिएको छ। खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले गाउँसभा सदस्यहरूमाझ नीति कार्यक्रम र बजेट प्रस्तुत गरेका हुन्। 54,970,389 रुपियाँको अनुमानित आय व्यय प्रस्तुत गर्दै प्रमुख कक्षपतिले सरकारको निशर्त अनुदान 24,35,15,000, सशर्त अनुदान शिक्षा, स्वास्थ्य, कृषिका लागि 17,39,61,000, सामाजिक सुरक्षा अनुदान 10 करोड, आन्तरिक तर्फ आम्दानी 1 करोड, गैर सरकारी संस्थातर्फको 82,66,000 रहेको उल्लेख गरे। भौतिक पूर्वाधारको विकास, संस्थागत विकास, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, खेलकुद लगायतको विकासका लागि नीति तथा कार्यक्रमले जोड दिएको छ। वृद्ध वृद्धाको उचित सेवाका लागि 60 वर्ष माथिका सबैको तथ्याङ्क संकलन गरेर उनीहरूको स्वास्थ्यमा विशेष जोड दिइने जनाइएको छ। त्यस्तै खजुरा गाउँपालिका क्षेत्रभित्रका क्यान्सर रोगका बिरामीहरूलाई निशुल्क उपचार गर्न लागि कक्षपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। खजुरा गाउँपालिकालाई नेपालकै नमुना गाउँ बनाउने दृढ लक्ष्य लिइएको बताउँदै प्रमुख कक्षपतिले स्वच्छ खानेपानी, ठूला फराकिला सडक, मनोरञ्जन स्थल, पार्क, व्यवस्थित ढल, कृषि बजार, सपिङ मल, औद्योगिक क्षेत्र, सुविधा सम्पन्न अस्पताल, व्यवस्थित आवासीय र प्रशासनिक क्षेत्र, पारदर्शी प्रशासनको नीति र लक्ष्य राखिएको जानकारी गराएका थिए।
न्यायपालिकासम्म समुदायको पहुँच स्थापना गर्ने उद्देश्यले रामेछापको लिखु 5 नागदहमा समुदायको पहुँच न्यायपालिकासम्म विषयक अन्तर्क्रिया कार्यक्रम मंगलबार सम्पन्न भएको छ। जिल्ला अदालत बार इकाइ रामेछापको सहकार्यमा न्याय तथा अधिकार संस्था जुरी नेपालले कार्यक्रम आयोजना गरेको हो। लिखु गाउँपालिकाकी उपाध्यक्ष दीपशिखा दाहालको अध्यक्षतामा तथा जिल्ला न्यायाधीश किरण प्रसाद शिवाकोटीको प्रमुख आतिथ्यमा भएको सो कार्यक्रममा स्थानीयले आफ्ना समस्याहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्दै जिल्ला न्यायाधीश किरण प्रसाद शिवाकोटीले नागरिकहरूको गुनासो र समस्या सुन्नकै लागि न्यायाधीशहरू अहिले जनताहरूसँग प्रत्यक्ष भेटघाटमा लागेको बताए। उनले नागरिकको न्यायमा सहज पहुँच पुगोस् भन्नकै लागि राज्यले निशुल्क कानूनी सेवाको व्यवस्था गरेको जानकारी दिए। रामेछाप बारका सचिव सुदर्शन रायले बार मार्फत उपलब्ध गराउने सेवाको बारेमा जानकारी गराएका थिए।
मुगुका महिलाहरूले आफूहरूलाई नेतृत्व तहमा पुग्न वञ्चित गरिएको गुनासो गरेका छन्। जिल्लामा पहिलो पटक ग्रामीण स्तरमा स्थानीय विकास योजना तर्जुमा प्रक्रियामा महिलाहरूको सहभागिता वृद्धि कर्णाली कचहरी कार्यक्रममा उनीहरूले यस्तो गुनासो गरेका हुन्। गाउँदेखि जिल्ला स्तरसम्म गठन हुने विभिन्न समितिमा महिलाहरूलाई महिला सदस्य र कोषाध्यक्षमा मात्र सीमित गरिएको गुनासो गरेका हुन्। जिल्लामा महिलाहरूलाई चुलो चौकामै सीमित गरिएको र निर्णय प्रक्रियाबाट वञ्चित गरिएको अध्यक्ष खुमियानी जैसीले बताइन्। महिलाका लागि छुट्याइएको 10% बजेट समेत विकास निर्माणको काममा लगाउने गरिएको महिलाहरूले गुनासो गरेका थिए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।